हेलो, गुड मर्निङ, नमस्ते। आज हिजो बेलुका गान्तोक आइपुग्यो। अन्त आज बिहानै उठेर पूजाहरू गर्यो। मेरो यहाँको मेरो गान्तोक घरको देउता थान यहाँ हो। मेरो बस्तीमा पनि एउटा सानो देउता थान बनाएको। अब पूजा गर्ने आदत भएर कि तपाईँको अन्त बस्तीमा पनि सानो बनाएको। दर्शन गर्नुहोस्। ओम भन्छ गुरु पेमा सिते हुङ्ग्रे, भन्छ गुरु पेमा हुङ्ग्रे। अब माथि टेरेसमा जानु पर्यो। त्यहाँ फुलहरू कस्तो भएको छ कोनि, त्यहाँ हेर्नु जानु पर्यो। अब फुलको त पानीहरू सबै सुकेछ नि। ए अस्तिदेखि आन्टी उता बस्ती आएको थियो, सुकेछ पानीहरू। यो पनि सुक्दै जाँदो रहेछ, पानी हालिदिनु पर्यो। यो पानी हाल्यो भोलि फेरि जागिहाल्छ यिनीहरू मजाले। अब त यस्तोतिर त के हो, नेट जस्तो पो लगाएछ। ए उता माथि आज कञ्चनजङ्घा देख्दैन रहेछ। कञ्चनजङ्घा छेली पठाएछ आज। यस्तो छ नि त। यता नयाँ घरहरू बनिँदो रहेछ अझै। बाफ्रे बाबु, यता पनि घर चाहिँ बन्नेकै हो। सब जग्गा घर बनाएर बनाएर। पहिला यता त जङ्गल नि, यता त केही थिएन यतातिर त। अहिले त्यस्तो भइसकेको छ। अब पानी हाल्नु पर्यो फुलतिर, काम त्यही गरिदिनु पर्यो आज चाहिँ। अर्किडको पुरा निस्केछ, पानी छैन। माथि सब सुकिसकेको छ।
त्यतातिर पनि सबै भिजाए, सुक्खा न सुक्खा भइरहेको रहेछ बिचरा। त्यतातिर पनि सबै भिजाए। अब उनीहरू किचनमा गएर चिया खानु पर्यो अब। त अब जय गणेश। चिया खानुहोस्। गुड मर्निङ आमा। ल त अब चिया खानुपर्छ होला। छिमी बनाउँदो रहेछ। ल त अब माथि फुलहरूको पनि काम गरिसक्यो, अब चिया खानु पर्यो। हवस् त लिए। हवस् त अब चिया खाइहाल्नु पर्यो। अन्त अब आज दिउँसो के के हुन्छ तपाईँहरूलाई देखाइदिनेछु, हेर्दै गर्नु होला मेरो भिडियो। टिम चिया लिनु हुँदैछ। हिजो यो फुल हेर्नुहोस् न, यहाँ कस्तो मजाले भएको छ यो फुल त। म गदौरी, गदौरी हो होला, गदौरी भन्छ यसलाई। मजा आयो त्यो त। हिजो किनेर ल्याएको नि उतादेखि। अब माथि गएर केस काट्नु पर्यो। अलिक केस लामो लामो भएछ है, केस काटेर आउनु पर्यो। त्यही अब केस काट्नु पर्यो। खाली छ कि छैन? ए खाली छ छैन। हो, खाली छ अहिले। ल ल ल ल ल त अब केस यस्तो बेसी छ, काट्नु पर्यो केस चाहिँ। ल यस्तो पाराले काट्यो केस चाहिँ। साह्रो लामो भन्दा त कस्तो देख्दो रहेछ केस कि, अहिले चाहिँ यस्तै। हवस् त केस पनि काटेर आयो घरमा। अब यही यस्तो भएको छु, कस्तो लाग्यो भन्नुहोस् है तपाईँहरूले कमेन्टमा। हवस् त आजलाई यति नै, फेरि भोलि अर्को भिडियोमा भेटौँला। हवस् त बाई।